नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा म देशको समग्र राजनीतिक विषयमा चिरफार गर्नको लागि उपस्थित भएको छु। आज म प्रदेश नम्बर 5 मा पुगेको थिएँ। त्यहाँ रिपोर्टर्स क्लब नेपालको विशेष कार्यक्रम थियो। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलसँग हामीले विशेष रूपमा अन्तर्क्रिया गरेर अहिले म काठमाडौँ आइपुगेको छु र काठमाडौँ आउँदा आउँदै प्राइम टाइम्स स्टुडियोमा तपाईहरुको सामु जनता जान्न चाहन्छन कार्यक्रममा समग्र राष्ट्रिय प्रजातन्त्र पार्टीको आगामी बाटोको बारेमा, यात्राको बारेमा कुराकानी गर्नको लागि प्रभावशाली नेता राजेन्द्र लिङ्देन हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद छ ऋषिजी।
तपाईहरुको यात्रा कता अब?
हामी त सङ्गठन निर्माण, जनतालाई जागृत गराउने यो अभियानमा जुटिराखेका छौँ र यही अन्तर्गत हामीले आउने फागुन 7 गते 77वटा जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र दिने, 7वटा प्रदेशमा मुख्यमन्त्रीलाई र केन्द्रमा सिंहदरबारमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने कार्यक्रम छ।
होइन, तपाईँले ज्ञापन पत्र दिएर केही हुनेवाला छैन नि, किनभने देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल छ, तपाईँलाई थाहा छ।
यस्तो छ, दिएर के हुँदैन भन्ने कुरा भन्दा पनि हामीले चाहिँ यो ज्ञापन पत्र दिने र फागुन 15 गतेबाट मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्राको प्रारम्भ पनि गर्दैछौँ र त्यो बीचमा लाखौँ जनतासँग प्रत्यक्ष भेटघाट गर्नेछौँ र आफ्नो कुराहरू सुनाउनेछौँ र जनतालाई जागृत गराउनेछौँ र त्यसबेला हिन्दू राष्ट्रको बारेमा, राज संस्थाको बारेमा, राष्ट्रिय स्वाधीनताको बारेमा जनतालाई जागृत गराउनेछौँ।
होइन, राष्ट्रिय आज हाम्रो देशमा तपाईँले राष्ट्रियताको कुरा गर्दाखेरि छ नि, राष्ट्रिय स्वाभिमानको कुरा किन उठाउनुभयो तपाईँले? किन र के का लागि राष्ट्रिय स्वाभिमान अभियान?
होइन, अहिले आएर खास गरी यो पछिल्लो दिनमा हिन्दुत्व र राष्ट्रियता सङ्कटमा परेको अवस्था छ, राष्ट्रिय स्वाभिमान सङ्कटमा परेको अवस्था छ। यस्तो बेला खास गरी प्रतिपक्षमा बलियो राजनैतिक पार्टी नभएको अवस्थामा जनता स्वयं जागृत हुनुपर्ने अवस्था भएको हुनाले जनतालाई जागृत गराउन हामी हिँडिरहेछौँ।
होइन, जनता त यसै जागरुक छ नि। अब देशमा विकास र समृद्धिको यात्रा सुरु भएको छ, तपाईँलाई थाहा छ, केपी शर्मा ओलीको नेतृत्वमा सङ्घीयता छ, गणतन्त्र छ, सेकुलर राष्ट्र छ।
होइन, यस्तो चाहिँ होइन, यस्तो चाहिँ कुरा होइन, कुराले चाहिँ समृद्ध भनेर भएन, व्यावहारिक रूपमा आज देश समृद्धिको होइन अधोगतितर्फ गइराखेको छ र यस्तो बेला चाहिँ नि जनता जागृत हुन जरुरी छ।
तर तपाईँहरूले बेमौसमको बाजा किन बजाउनुहुन्छ राजेन्द्र लिङ्देनजी?
यो बेमौसमको बाजा होइन, देशको आवश्यकता हो होइन।
अहिले नेपालमा राष्ट्र आउन सक्छ?
अब यो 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 कुरा तपाईँसँग मैले अगाडि पनि भनिसकेको छु होइन, तपाईँसँग अगाडि पनि भनिसकेको छु र आज पनि भन्छु, राज संस्था र हिन्दू राष्ट्र यो देशको आवश्यकता हो होइन, आवश्यकता हो होइन।
कसैले विश्वास गर्छ नेपाली जनताले? होइन, आज तपाईँ बताउनुहोस्, अगाडि कुरा नगर्नुहोस् राजेन्द्र लिङ्देनजी। होइन, आवश्यकता हो भने जनताले भन्नु पर्यो नि, तपाईँले भनेर हुन्छ?
जनताले भन्छ नि, किन भन्दैन होइन?
जनताले त नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनाउनको लागि मतदान गरे।
होइन,
आज
सरकार बनाउन मतदान गर्नु एउटा अलग कुरा हो, प्रणाली निर्माण गर्न मतदान गर्ने अलग कुरा हो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गरेको होइन। हाम्रो देशमा नेपाली जनताको चाहना अनुसार संविधान सभाबाट संविधान जारी भएको होइन।
जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गरेको होइन, केही पार्टी र पार्टीका
एमाले अथवा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस मिलेर जुन किसिमको छ नि संविधान सभाबाट संविधान जारी भइसकेपछि फेरि पनि तपाईँ राज संस्थाको कुरा गर्नुहुन्छ।
त्यस बेलाको होइन पार्टीहरूको मत समेत अब परिवर्तन होइन।
आज 21औं शताब्दीमा मुलुकमा चाहिँ अब सिस्टम त तपाईँले परिवर्तन गर्न सक्नुहुन्न नेपालको संविधान अनुसार,
ऋषिजी सुन्नुहोस्, नेपालको संविधान अनुसारै यो प्रणाली पनि परिवर्तन गर्न सकिने सुविधा छ। तपाईँलाई फेरि चाहिँ
तर त्यो कसरी सम्भव छ राजेन्द्र लिङ्देनजी? तपाईँले बताउनुपर्छ आज नेपाली जनतालाई आश्वस्त र विश्वस्त पार्नुहोस् त।
तपाईँलाई म जानकारी गराउन चाहन्छु ऋषिजी, अब मेरो कुरा सुन्नुहोस् न कि यो प्रणाली यो संविधान अन्तर्गतै परिवर्तन गर्न सकिने र फेर्न सकिने व्यवस्था छ र यो संविधानमै त्यो सुविधा छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु।
तर त्यसको लागि जनता तयार हुनु पर्यो, जनमत सङ्ग्रह गर्नु पर्यो, तपाईँको दुई तिहाई मत हुनु पर्यो, संविधान संशोधन गर्नु पर्यो।
हो, त्यो हो, त्यो जनतालाई तयार गर्ने काममै हामी हिँडिराखेका छौँ। हो, त्यही तयार गर्ने काममा हामी हिँडिराखेका छौँ र हिजोको जनमत परिवर्तन भएको छ र हिजोको पार्टीको मतहरू समेत परिवर्तन भएको छ भन्ने कुरा चाहिँ नि अहिले तपाईँ सुन्नुहोस् न,
कसरी परिवर्तन भएको छ? आज त नेपालमा छ नि परिवर्तनलाई आत्मसात गर्ने नेताहरू छन्, पार्टी छ, नेपाल कम्युनिस्ट पार्टी छ, उसको दुई तिहाई मतको सरकार छ, नेपाली कङ्ग्रेस अपोजिसनमा छ।
मेरो कुरा अब तपाईँले मेरो कुरा सुन्नुहोस् कि हिजो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतालाई संस्थागत रूप दिने क्रममा प्रस्तावक चाहिँ नि तात्कालीन माओवादी भए पनि त्यसलाई निर्णयमा पुर्याउने निर्णायक पार्टी भनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसले साथ नदिएको भए सायद चाहिँ नि यो देशमा अहिले चाहिँ नि धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता हुने थिएन। त्यही नेपाली काङ्ग्रेसको 1600 महासमितिका सदस्यहरूमध्ये 700 भन्दा बेसीले हिन्दू राष्ट्र चाहिन्छ भनेर हस्ताक्षर गरेर सायद सुन्नुहोस् न, होइन
तर आधिकारिक निर्णय गरेको छैन नेपाली कङ्ग्रेसले, केन्द्रीय समितिले गर्नु पर्यो नि।
700 मान्छेले त आधिकारिकले हस्ताक्षर गरे, जनमत कहाँ परिवर्तन भइराखेको छ भन्ने कुरा हिजो सुन्नुहोस्, त्यस त म आधार दिइराखेको छु, सुन्नुहोस् न मेरो कुरा कि हिजो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको पक्षमा मतदान गरेको पशुपति शमशेर, डाक्टर प्रकाश चन्द्र लोहनीहरूले त अब चाहिँ यो देशमा राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर चाहिँ पार्टी एकीकरण गरिराख्नु भएको छ।
राजेन्द्रजी, कसरी परिवर्तन भएको छ आज जनमत? तपाईँ देखाउनुहोस् न, आधार दिनुहोस् न मलाई। तर तपाईँहरूलाई जनताले विश्वास गरेका छैनन् नि।
भनेपछि होइन, जनताले विश्वास गरेको छन् कि छैनन् भन्ने कुरा त भोलि हामीले प्रमाणित गर्छौँ।
आज प्रतिनिधि सभामा तपाईँको प्रतिनिधित्व मात्र भएको छ नि, तपाईँको पार्टीबाट, राप्रपाबाट अरू को छ भन्नुहोस् त?
जनता होइन,
एकजना व्यक्तिले आज हाम्रो देशमा आमूल परिवर्तन गर्न सक्छ?
अरे सुन्नुहोस् न, एकजनाबाट सुरु हुन्छ। 52 साल फागुन 1 गते यो देशमा चाहिँ तत्कालीन नेकपा माओवादीले जनयुद्ध नामको विद्रोह सुरु गर्दाखेरि कति मान्छेहरू थिए, कति मान्छेहरू थियो, त्यो सम्भव देखिन्थ्यो।
तर यो त अर्थहीन कुरा भयो नि राजेन्द्रजी।
त्यस कारणले अर्थ नि होइन, हामीले देश जोड्ने, बनाउने, राष्ट्रियतालाई सुदृढ बनाउने जुन काम हामीले सुरुवात गरेको छौँ, अहिले हामी देख्दा थोरै हौँला। मैले योभन्दा अघिल्लो दिनहरूमा पनि भनेको छु र अरू ठाउँमा पनि भनेको छु कि हामीले जनतालाई ठिक ढङ्गले बुझाउन नसकेको कारणले हो र त्यो बुझाउने अभियानमा हामी निस्किँदैछौँ।
जनताले बुझिसके, जनताले बुझेर नारी छामेर तपाईँलाई थाहा छ राजालाई फालेका होइनन्, राज संस्था फालेको होइन।
जनताले फालेको होइन, जनताले फालेको होइन, होइन, जनताले फालेको होइन, होइन, जनताले फालेको होइन र होइन, एउटा षड्यन्त्रपूर्वक गलत ढङ्गले, धोकापूर्ण ढङ्गले राज संस्था विस्थापित गरिएको हो र त्यो कुरा मैले मेरो मुखले दोहोऱ्याइराख्नु पर्दैन, होइन।
62 63 सालको जनआन्दोलनको उपलब्धि के भन्नुहोस् त? लाखौँ जनता सडकमा आएर सिस्टम परिवर्तन गरे, राजाको छ नि पुस्तालाई अन्त्य गरे। नेपाली जनताको जनमतलाई तपाईँले अपमान गर्न मिल्छ?
जनमत सङ्ग्रह होस् न, त्यो कुरामा हामीले भनिराखेका छौँ, जनमत कता छ, जनमत सङ्ग्रह होस् न, हामी त्यसलाई स्वीकार गरेर जान्छौँ। त्यस कारणले चाहिँ नि होइन हो।
निर्वाचनमा तपाईँले राज संस्थाको एजेन्डा लिएर गएको होइन, जनताले तपाईँलाई लोप्पो खुवाएको होइन।
तपाईँ सुन्नुहोस्, त्यस्तो कुरा भएको भए म जुन निर्वाचन क्षेत्रमा लडेँ, होइन, म राज संस्थाको पक्षको, हिन्दू राष्ट्रको पक्षको उम्मेदवारलाई गणतन्त्र धर्मनिरपेक्षताको प्रस्तावकलाई किन हराए त? त्यसकारण म के होइन होइन म होइन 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 सुन्नुहोस् सुन्नुहोस् होइन होइन, अब यो कुरा तपाईँकोमा अस्ति पनि मैले भने, सहयोग मलाई मात्र होइन, मैले पनि र मेरो पार्टीले पनि उहाँहरूलाई पनि सहयोग गरेको छ।
होइन, तपाईँलाई त नेपाल कम्युनिस्ट पार्टीले सहयोग गरेको थियो नि त, प्रचण्ड र केपी शर्मा ओलीले समर्थन गरेको थियो नि।
चुनावी गठबन्धन देशभरि नै चुनाव त गठबन्धनमा भएको थियो, कुनै पनि पार्टी एक्लै चुनाव लडेको थिएन, प्रमुख पार्टीहरू। त्यस कारणले त्यो गठबन्धन चाहिँ मेरो विजयमा कारण बन्यो होला, तर हाम्रो सहयोग पनि अरूलाई कारण बनाएको छ।
तर तपाईँहरूले छ नि आज गणतन्त्रलाई मान्नै पर्छ भन्ने जनमत छ है।
यदि गणतन्त्र धर्मनिरपेक्ष, सुन्नुहोस् न,
हाम्रो देशमा गणतन्त्रको विकल्प छैन, अहिले सिस्टमको विकल्प खोज्नुहुन्न राजेन्द्रजी।
होइन होइन, यस्तो जबरजस्त होइन होइन, यस्तो जबरजस्त होइन, यस्तो जबरजस्त कुरा नगरौँ। यो संविधानले नै त्यो कुराको अधिकार सुरक्षित गरेको छ, त्यसैले हामीले यो संविधानलाई आलोचनात्मक रूपमा स्वीकार गरेको हो। यदि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विपक्षमा बोल्न नपाइने, पार्टी खोल्न नपाइने व्यवस्था भएको भए सायद अहिले हामी संसदमा पनि हुने थिएनौँ, राजनीतिक पार्टीको रूपमा पनि हुने थिएनौँ,
तर तपाईँ संसदमा भएर केही गर्न सक्नु भएको छैन नि त। तपाईँ पनि गणतन्त्रको समर्थनमा हुनुहुन्छ आजको दिनमा।
होइन। म फरक मत राखेर आएको पार्टीको सदस्य हुँ त्यहाँ, र फरक मत छ, त्यसमा कुनै भ्रम पर्नु पर्दैन।
केपी शर्मा ओलीको नेतृत्व सरकारलाई समर्थन गर्ने, मतदान गर्ने, अनि तपाईँ राष्ट्र संस्थावादी हुनुहुन्छ?
हेर्नुहोस्, सुन्नुहोस्, सरकारमा त होइन होइन होइन, सरकारमा त जबसम्म हामीले बहुमत प्राप्त गर्दैनौँ, यो प्रणालीलाई परिवर्तन गर्न सक्दैनौँ।
कसले विश्वास गर्ने राजेन्द्रजी?
हामीले समर्थन पनि गर्छौँ, आवश्यकता पर्यो भने सरकारमा पनि हुन्छौँ, तर अहिले हाम्रो सरकारमा हाम्रो प्राथमिकता पनि छैन र भविष्यमा पनि होइन।
तर तपाईँले मतदान गर्नुभएको हो कि केपी शर्मा ओलीलाई भन्नुहोस् न।
होइन, हामीले सरकार निर्माण प्रक्रियामा त हामी सहभागी एउटा राजनीतिक पार्टीको रूपले यो हुनेछौँ नि, किन छैन?
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासमा लागेको केपी शर्मा ओलीलाई तपाईँहरूले समर्थन गर्नुभएको छ, आज
ओहो, होइन होइन, त्यस्तो कुरा होइन, त्यस्तो कुरा त मैले फेरि होइन, मैले अस्ति तपाईँलाई अस्ति पनि भनेको छु, होइन, केपी ओलीले मलाई समर्थन गर्नुभयो, अस्ति चाहिँ नि संसदीय निर्वाचनमा मलाई समर्थन गर्नुभयो, त्यसको अर्थ उहाँले चाहिँ नि राज संस्थालाई स्वीकार गर्नुभयो, हिन्दू राष्ट्रलाई समर्थन गर्नुभयो भन्ने अर्थ लगाउनु मिल्छ र?
तपाईँले मतदान गर्नुभएको छ, अनि तपाईँले राज संस्थाको हिन्दू राष्ट्रको कुरा कसरी गर्न सुहाउँछ क्या?
चुनावी गठबन्धन तालमेललाई
होइन, आजको दिनमा तपाईँले क्लियर कट जनतालाई बताउनु पर्छ क्या। तपाईँ दुविधामा हुनुहुन्छ, डबल स्ट्यान्डमा हुनुहुन्छ आजको दिनमा लिङ्गदेनजी।
कुनै हालतले हामी दुविधामा छैनौँ। 62-63 को राजनैतिक परिवर्तन पछिको त्यस्तो काली लाग्दो दिन, जुन बेला चाहिँ नि राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्दाखेरि हाम्रो जिब्रो थुतिन सक्थ्यो, त्यस्तो बेला नेपालमा राज संस्था चाहिन्छ, हिन्दू राष्ट्रै हुनुपर्दछ भनेर हिँड्यौँ। हामी कुनै दुविधामा छैनौँ।
त्यतिखेर अहिले त आकाश जमिनको फरक छ नि।
होइन होइन
अहिले त संविधान सभाबाट जारी भएको संविधानले स्पष्ट रूपमा लेखेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भयो, संविधान सभाबाट संविधान जारी भइसक्यो, तिनै तहको निर्वाचन भइसक्यो।
होइन होइन, बरु होइन होइन, बरु होइन होइन होइन, बरु त्यस बेला हिन्दू राष्ट्रको पक्षमा, राज संस्थाको पक्षमा बोल्न नपाइने व्यवस्था थियो।
अब त
र त्यति मात्र होइन, 64 सालको संविधान सभाले जुन संविधानको मस्यौदा गरेको थियो त्यसमा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता अपरिवर्तनीय थियो, तर त्यो संविधान जारी हुन सकेन। त्यो संविधान जारी हुनुभन्दा अगाडि नै संविधान सभा भङ्ग भयो। तर 70 सालमा बनेको संविधान सभाले अहिले निर्माण गरेको संविधानमा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता अपरिवर्तनीय छैन मात्रै होइन, नेपाली जनतामा रहेको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता बाहेक अरू सबै चिज परिवर्तनीय छ। त्यसकारणले पहिलेभन्दा अहिले झन् हामीलाई चाहिँ सुविधा छ।
आज तपाईँ घोषणा गर्नुहोस् न ल, तपाईँले भन्नुभएको छ गणतन्त्र होइन, धर्मनिरपेक्षता र सङ्घीयता स्वीकार्य छैन भनेर तपाईँले भन्नुभएको छ।
यसबारेमा त तपाईँले मलाई धेरै भन्नै पर्दैन। हामी गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतामा नोट अफ डिसेन्ट जनाएर आएको पार्टी हौँ र हामी फरक मत राख्छौँ भन्ने कुरा त सर्वजनीन छ।
तर तपाईँले किन वर्तमान सरकारलाई समर्थन गरिरहनु भएको छ त?
होइन होइन, हामीले यो सरकार निर्माण प्रक्रियामा हामीले ठिक बेठिकको आधारमा यो सरकारलाई समर्थन गरेका हौँ र ठिक गरे यो समर्थन निरन्तर रहन्छ, बेठिक भए विरोध गर्छौँ।
यसको रहस्य के हो? जनता जान्न चाहन्छन, आज बताउनुहोस्।
व्यक्तिगत रूपमा एउटा सदस्यको होइन होइन सुन्नुहोस्, सुन्नुहोस् न, होइन होइन होइन, त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन।
एक वर्ष भयो केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको, त्यसमा तपाईँको विमति छैन, उसमा सहमति छ, सरकारले राम्रो काम गरेको छ, तपाईँ त्यही भन्दै हुनुहुन्छ राजेन्द्रजी।
हामीले त्यही त तपाईँलाई मैले भनिसकेको छु कि हामीले यो एक मत दिँदाखेरि सङ्ख्यात्मक रूपमा यो सरकारलाई केही फरक पर्दैन, दिँदा र नदिँदा।
किन होइन? तपाईँले सरकारको प्रशंसा गर्नुभएको छ, अनि किन दिनुभयो त तपाईँले?
तर हामी होइन, परिवर्तनमा हाम्रो छुट्टै धारणा छ, तर यो प्रणालीगत परिवर्तनमा हामी निरन्तर क्रियाशील छौँ।
किन समर्थन गर्नुभयो?
तर देशको शासन सञ्चालन प्रक्रियामा, देशलाई चाहिँ अगाडि बढाउने क्रममा, सरकार निर्माण क्रममा हाम्रो एक सिटको कुनै फरक भूमिका हुँदैन।
तपाईँले गणतन्त्रको पक्षमा मतदान त गर्नुभयो नि नेपालको इतिहासमा, किन गर्नुभएको छैन?
सुन्नुहोस् न, होइन, छैन, गरेको छैन, गरेको छैन, त्यस्तो कुरा नगर्नुहोस्।
केपी शर्मा ओलीलाई मतदान गर्दाखेरि तपाईँले गणतन्त्रलाई समर्थन गरेको सन्देश भएन राजेन्द्रजी?
त्यो होइन, त्यो प्रणालीमा परिवर्तन के अरे मतदान होइन, होइन होइन होइन, त्यस्तो कुरा नगर्नुहोस्, त्यस्तो कुरा होइन। सरकार निर्माण प्रक्रियामा हो, जनताले त्यस्तो बुझेर तपाईँले त्यस्तो बुझाएर हुन्छ।
जनताले त्यही भनेका छन्।
त्यही कुरा हामीले जनतालाई अब बुझाउन हिँडिराखेको छौँ कि हामीले सरकार निर्माण प्रक्रियामा सहभागी भएको हौँ, तर यो गणतन्त्र, धर्मनिरपेक्ष, संहिताको बारेमा विपक्षमा मतदान पनि गरेको छौँ र हामीले नोट अफ डिसेन्ट पनि गर्छ।
तर तपाईँले गर्नु भएन यसपटक प्रतिनिधि सभामा केपी शर्मा ओलीलाई मतदान गर्नुभयो,
अहिले यो प्रश्नै थिएन नि, अहिले यो प्रश्नै होइन।
किन? प्रश्न त उठान भइसक्यो, अब जनताले भन्न थालिसके।
यो सरकार होइन, यो सरकार बनाउने होइन, छैन छैन, यो यस्तो तपाईँहरू जस्तो साथीहरूले यो भ्रम सिर्जना नगरिदिनुहोस् र यो भ्रममा जनता अब पर्दैन पनि होइन।
राप्रपा पनि दुईतिर छ, दुईवटा डुङ्गामा खुट्टा नराख्नुहोस् तपाईँले, कि त सरकारको विरुद्धमा जानुहोस् कि पक्षमा जानुहोस् तपाईँ।
हामी क्लियर छौँ र होइन होइन होइन, सरकारको त्यसो हामी चाहिँ नि के भन्छ त्यो पूर्वाग्रही भएर सबै कुराको विरोध गर्ने, सबै कुराको समर्थन गर्ने होइन, ठिक बेठिक
त्यसो मन्त्री बन्नको लागि तपाईँले त्यतिखेर सरकारलाई समर्थन गर्नुभएको हो?
हेर्नुहोस् हेर्नुहोस्, तपाईँ एउटा कुरा भन्नु, केपी शर्मा ओलीसँग मेरो त्यस प्रकारको कुनै कुराको पनि सम्झौता पनि छैन र आशा पनि छैन।
तपाईँको चाहना त्यही थियो? केपी शर्मा ओलीसँग तपाईँको केमिस्ट्री मिलेको थियो? तर निर्वाचनमा त सम्झौता भएको थियो नि तपाईँको।
हामीले खालि त्यो संसदीय निर्वाचन प्रयोजनको लागि सम्झौता गरेको थियौँ र व्यक्तिगत रूपमा मलाई मन्त्रीको कुरा गर्नुहुन्छ भने म एउटा सिट आएको मानिसले मन्त्रीको अपेक्षा गर्ने कुरा पनि थिएन।
तर तपाईँले राप्रपा परित्याग गरेर म नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्छु भनेर पनि भन्नुभएको थियो नि त नेताहरूलाई भेटेर।
सुन्नुहोस्, यस्तो हावादारी कुरा होइन, यस्तो हावादारी कुरा होइन, होइन
कसरी हावादारी हुन्छ? निर्वाचन तपाईँले भन्नुभएको थियो, तपाईँको त कमल थापासँग असहमति थियो।
होइन, यस्तो कुरा हावादारी कुरै नगर्नुहोस्।
कङ्ग्रेससँग गठबन्धन गर्दाखेरि तपाईँले विमति राख्नु भएको होइन, नोट अफ डिसिसन लेख्नु भएको होइन।
होइन होइन, यो होइन होइन होइन, काङ्ग्रेससँग गठबन्धनमा पनि मेरो विमति थिएन र काङ्ग्रेसले गठबन्धनमा धोकाधाडी गरिसकेपछि, बेइमानी गरिसकेपछिको नयाँ गठबन्धन झापा जिल्लाको सन्दर्भमा निर्माण गर्ने क्रममा पनि मेरो पार्टी नेता अध्यक्ष कमल थापाले नै भूमिका निर्वाह गर्नुभएको हो र उहाँले नै सम्झौता गरिदिएर दुईटा पार्टीको अध्यक्ष बिचमा सम्झौता भएपछि म वामपन्थी गठबन्धनसँग एलायन्स गरेर राप्रपा वामपन्थी गठबन्धनबाट चाहिँ उम्मेदवार बनेको हुँ र मैले कसैसँग सम्झौता गरेको छैन।
अहिले पनि तपाईँको वामपन्थी गठबन्धनसँग एलायन्स छ, गठबन्धन छ,
अब छैन छैन, चुनावभरिलाई थियो, त्यसपछि हामी आफ्नो बाटोमा छौँ र यो सरकारका राम्रो राम्रो कामहरूको समर्थन गर्छौँ, गलत कामको विरोध गर्छौँ र अहिले सरकारले अपेक्षाकृत राम्रो काम गरिराखेको छैन, सरकारले राम्रो डेलिभरी दिन सकेको छैन, यसमा अहिले हामीले आपत्ति जनाइराखेका छौँ।
तर मतदान त गर्नु भएको छ नि तपाईँले। अब तपाईँले राष्ट्रव्यापी रूपमा एउटा अभियान सुरु गर्दै हुनुहुन्छ राप्रपाले, तपाईँहरू चिरा चिरा हुनुभएको छ। डाक्टर लोहनी र पशुपति शमशेर राणाको बिचमा सहमति भयो, सहकार्य भयो, एकता भयो, तर कमल थापा एक्लै हुनुहुन्छ। अनि तपाईँहरूले यो अभियान कसरी सफल पार्न सक्नुहुन्छ राजेन्द्रजी?
हेर्नुहोस्, हामीले जुन अभियान सुरु गरिराखेको छौँ त्यो पशुपति शमशेर राणा, डाक्टर लोहनी पनि आउनुहोला, सुन्नुहोस् न, उहाँहरू पनि आउनुहोला र उहाँहरूसँगै भएपछि मात्रै यो अभियान पार लगाउन सक्छौँ भनेर हामीले सुरु गरेको अभियान होइन।
किन आउने उहाँहरू तपाईँहरूसँग?
तपाईँ भ्रममा नरहनुहोस् र कोही पनि भ्रममा नरहौँ कि हामीले जुन बेला 62-63 को राजनीतिक परिवर्तनपछि छुट्टै मार्गचित्रका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढायौँ र तात्कालीन राप्रपा नेपाल अगाडि बढ्यो कि त्यस बेला पनि उहाँहरू हुनुहुन्न थियो, हामी अलगै थियौँ र अहिले पनि छैन, अहिले पनि अलग छ।
तर आज तपाईँहरूको अस्तित्व छैन नि नेपाली राजनीतिमा, कमल थापाको अस्तित्व छैन, तपाईँको छैन नि।
होइन होइन, सुन्नुहोस्, होइन, जुन बेला हामीले यो मुद्दा सुरु गऱ्यौँ र जुन बेला हामीले यात्रा सुरु गऱ्यौँ त्यति बेला त आजको जति पनि थिएनौँ। त्यसकारण अहिले हामी सङ्ख्यामा कति छौँ र कुन साइजमा छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन कि हामीले उठाएको कुरा कतिको ठिक छ भन्ने कुरा हो। र म फेरि दोहोऱ्याएर भन्छु, होइन तपाईँलाई भन्छु, होइन कमजोर छ, होइन होइन, म बडो इमान्दारी साथ के भन्छु भने हाम्रो एजेन्डा कमजोर होइन, बरु हामी कमजोर छौँ है।
तर तपाईँहरूले उठाएको एजेन्डा आज कमजोर छ, जनताले विश्वास गर्ने आधार छैन त्यो एजेन्डालाई।
हामीले ठिक ढङ्गले जनतालाई बुझाउन नसकेको कारणले हाम्रो एजेन्डा कमजोर देखिएको हो, तपाईँहरू जस्तोहरूलाई कमजोर लागेको हो, तर हाम्रो एजेन्डा कमजोर छैन। हामीले सङ्गठन ठिक ढङ्गले परिचालन गर्न सकेको छैनौँ, ठिक ढङ्गले जनतालाई बुझाउन सकेको छैनौँ, जनतालाई बुझाउने सङ्गठन निर्माण गर्न सकेको छैनौँ।
तर नेतृत्व कमजोर छ नि। आज तपाईँले क्लियर कट बताउनुहोस् न राजेन्द्रजी, कमल थापाको नेतृत्वमा नेपालमा छ नि, जनताले किन विश्वास गर्ने?
र त्यो निर्माण गरेपछि यो सबै कुरा ठिकमा आउँछ, किन विश्वास नगर्ने? त्यस्तो होइन होइन त्यस्तो कुरा, ओहो सुन्नुहोस्, एउटा राजनैतिक पार्टी आवश्यकता अनुसार होइन ल सरकारमा जाने कुरा भन्ने कुरा होइन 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 काङ्ग्रेस र माओ होइन,
उहाँ त पदको लागि कम्युनिस्टसँग सम्झौता गर्नुहुन्छ, कङ्ग्रेससँग सम्झौता गर्नुहुन्छ, उप प्रधानमन्त्री बन्नुहुन्छ, इतिहास साक्षी छ नि। उहाँले त सिद्धान्त पनि छोडिदिनु भयो त्यतिखेर। प्रचण्डको नेतृत्व सरकारमा जानुभएको होइन कमल थापा, जसले राष्ट्र संस्था फाल्नुपर्छ भनेर सशस्त्र द्वन्द्व गर्यो, 12 बुँदे सम्झौता गर्यो, त्यही पार्टीको नेतृत्वमा तपाईँहरू सरकारमा जानुभयो।
सुन्नुहोस् न, होइन छैन एउटा कुरा ए होइन, तपाईँले यही कुरा यसरी किन भन्नुहुन्न?
त्यो नैतिकता खोइ तपाईँहरूमा, खोइ इमान्दारिता? राजेन्द्रजी,
जसले राज संस्था पुनर्स्थापना हुनुपर्दछ भन्छ, जसले हिन्दू राष्ट्र ल्याउनु पर्दछ भन्छ, जसले सङ्घीयता यो देशले धान्न सक्दैन भनेर भन्छ, त्यही मान्छेलाई र त्यही पार्टीलाई टेकेर समाएर साथ लिएर सरकार किन चलायो माओवादीले, प्रचण्डले किन सरकार चलायो भनेर तपाईँ किन भन्न सक्नुहुन्न? होइन? त्यस कारणले होइन, त्यस कारणले सुन्नु सुन्नु सुन्नु, सरकार निर्माण प्रक्रिया अलग कुरा हो।
समय बदलिएको छ, परिवर्तनशील छ राजेन्द्रजी। जनताले परिवर्तनलाई आत्मसात गरिसकेका छन्। किनभने तपाईँहरूले एकपटक गल्ती गर्नुभएको छ, महाभुल गर्नुभएको छ प्रचण्डको नेतृत्व सरकारमा गएर। साँच्चीकै भन्ने हो भने 10 पटक सोच्नुपर्छ क्या।
त्यो कुरा हामी जनतालाई यही राष्ट्रिय स्वाभिमान यात्राको क्रममा बुझाउँछौँ र तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत आम दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, हामीले फागुन 15 गते ताप्लेजुङबाट सुरु गर्ने राष्ट्रिय स्वाभिमान यात्राको क्रममा देशभरका करिब 3 लाख दिदीबहिनी दाजुभाइहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गर्नेछौँ। यो क्रममा हाम्रा कुराहरू राख्नेछौँ र यसमा सहभागी हुन, सुन्न, सहयोग गर्न र यो कार्यक्रमलाई सफल पार्न हार्दिक अनुरोध गर्छु।
तर राष्ट्रिय स्वाभिमान यात्रा भनेको हाम्रो देशमा अहिले आवश्यक छैन।
तपाईँलाई आवश्यक छ छैन अब तपाईँलाई कस्तो लागेको छ, तर अहिले राष्ट्रिय स्वाभिमानको बारेमा जनता जागृत हुन जरुरी छ। किनभने अहिले जनताले यत्रो ठुलो विश्वास गरेको झन्डै 2/3 नजिक पुगेको पार्टीको सरकार असफलताको बाटोमा गइराखेको छ र प्रमुख प्रतिपक्ष अत्यन्तै कमजोर छ र हामी जस्तो वैकल्पिक प्रजातान्त्रिक शक्तिको रूपमा अगाडि बढ्न खोजेको पार्टी मैले जतिसुकै भने पनि सङ्ख्यात्मक रूपमा र संसदमा कमजोर रूपमा उपस्थित छ। यस्तो बेला जनता जागृत हुन जरुरी छ, जनता स्वयं जागृत हुन जरुरी छ र जनतालाई जागृत बनाउने काममा हामी निस्केका छौँ।
तर तपाईँहरूले नेतृत्व चन्द्र सीके राउतलाई किन आक्रमण गर्न खोज्नु भएको भन्नुहोस् त? वैचारिक रूपमा
हामीले वैचारिक रूपमा त हामी नेत्रविक्रम चन्द र सीके राउतको दुईटै प्रवृत्ति र उहाँहरूको सोचको सँग चाहिँ नि विमति राख्छौँ नै, हैन। अहिले हामीले विश्लेषण गरेर हाम्रो बैठकले निष्कर्ष निकालेको कुरा के हो भन्दाखेरि नेत्रविक्रम चन्द विप्लवको जे क्रियाकलापहरू भइराखेको छ र मधेसमा सीके राउतबाट जुन क्रियाकलापहरू अगाडि बढिराखेको छ कि त्यो आगामी सुरक्षाको लागि एउटा चाहिँ नि चुनौती हो, राष्ट्रको सुरक्षा चुनौती हो, हैन, राष्ट्रको सुरक्षाको लागि चुनौती हुन् र सुरक्षा थ्रेटको रूपमा यो आइरहेका छन्, हैन।
कसरी चुनौती हुन्छ आगामी सुरक्षाको लागि हाम्रो देशमा? उहाँहरू त राष्ट्रियताको पक्षमा हुनुहुन्न, नेत्रविक्रम चन्द राष्ट्रवादी नेता होइन।
चाहे त्यो राष्ट्रवादको नाममा होस्, चाहे अरू कुनै वादको नाममा हुने कुनै पनि प्रकारको हिंसा राष्ट्रिय चुनौती सुरक्षाको लागि चुनौती हुन् र त्यस्तो कुरामा हाम्रो विमति रहन्छ।
त्यसो भए नेतृत्व चन्दहरूले जुन किसिमको एजेन्डा बोक्नु भएको छ त्यसले हाम्रो राष्ट्रियतामा आज खतरा छ।
राष्ट्रियतामा भन्दा पनि खास गरी नेत्रविक्रम चन्दको जुन क्रियाकलाप छ त्यसले सुरक्षामा चाहिँ नै थ्रेट छ, राष्ट्रियतामा भन्दा पनि।
कसरी थ्रेट छ भन्नु सुरक्षामा, त्यसको जस्टिफाई गर्नुहोस् तपाईँ।
सीके राउतको क्रियाकलापले भने सुरक्षा र राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता दुईटैमा चाहिँ नि खतरा छ, हैन।
त्यसमा तपाईँहरू अब नेतृत्व चन्दसँग आम्ने सामने गर्ने,
हैन सुन्नुहोस् न, हामीलाई अहिले नेत्रविक्रम चन्दसँग आम्ने सामने होइन, यो आम्ने सामनेको सामना सरकारले गर्नुपर्दछ भन्ने लाग्छ कि होइन?
सरकारले नभनेको कुरा तपाईँहरू कसरी भनिरहनु भएको छ आजको दिनमा?
होइन सरकारले त होइन होइन, सुन्नुहोस्, यो कुरा त अब सरकारले त सबै शान्ति सुरक्षा होइन, सरकारलाई त शान्ति सुरक्षा सबै ठिकै लाग्ला, किनभने 52 साल फागुन 1 गते नेकपा माओवादीले जनयुद्ध नामको विद्रोह सुरु गर्दाखेरि त्यस बेलाको सरकारले पनि त्यही कुरा भन्थ्यो होला, सबै कुराहरू ठिक चलिराखेको छ, सबै कुरा सामान्य रूपमा गइराखेको छ र यो चाहिँ प्रचण्ड अथवा बाबुराम भट्टराईहरूले चलाएको यो विद्रोह केही पनि होइन, एउटा सानो आक्रोश हो अथवा चाहिँ यो के भन्न यसलाई चाहिँ अथवा कुनै ठुलो रूपमा लिएको थिएन होला।
वर्तमान सरकारले भन्न सकेको छैन नेतृत्व चन्दले चाहिँ द्वन्द्व गइरहेको छ, त्यसले गर्दाखेरि राष्ट्रिय सुरक्षामा खतरा छ भनेर सरकारले भन्न सकेका छैन।
अब त्यही कुरा चाहिँ अहिले पनि भनिरहेको छ, तर यसले भोलि कुनै आकार ग्रहण गर्न सक्छ। यो चाहिँ सुरक्षालाई चुनौतीको रूपमा यो चाहिँ उपस्थित हुन सक्छ, यो चाहिँ समस्याको रूपमा आउन सक्छ। यो अहिले सानो रूपमा भए पनि, यो चाहिँ छिटफुट रूपमा भए पनि भविष्यमा चाहिँ यो सुरक्षा चुनौतीको रूपमा आउन सक्छ।
तपाईँहरूले हिन्दू राष्ट्रको पक्षमा आफूलाई उभ्याइरहँदाखेरि पूर्व राजा ज्ञानेन्द्रको तपाईँहरूलाई सहयोग र समर्थन छ आर्थिक रूपमा?
आर्थिक रूपमा न पूर्व राजाको न कसैको पनि छैन।
तर पूर्व राजा ज्ञानेन्द्र र कमल थापाको बिचमा वार्ता पनि भयो, कुराकानी पनि भयो, संवाद पनि भयो।
र अहिले होइन कुराकानी संवाद भएको कुरा त सार्वजनिक रूपमा आइसकेकै छ र हामीले होइन
उहाँले यो आन्दोलनलाई, तपाईँहरूको अभियानलाई सहयोग गर्नुभएको छ आर्थिक रूपमा?
यस्तो चाहिँ नि बेकारका कुराहरू को कुनै चाहिँ जवाफ दिइराख्नुपर्छ जस्तो लाग्दैन, किनभने होइन कहीँ पनि चर्चा सुरु भएको छैन।
तर बाहिर चर्चा सुरु भएको छ नि, राप्रपाको यो राष्ट्रिय अभियानलाई
सुन्नुहोस्, के हो भने होइन
पूर्व राजा ज्ञानेन्द्रले मलजल गरेका छन्, सहयोग गरेका छन्,
राजा आफैले त्यस बेलाको आन्दोलनलाई अथवा चाहिँ त्यस बेलाको जुन विद्रोहलाई दबाउन त कुनै चाहिँ खर्च गरेको देखिएन, उ गरेन भने अहिले अब यो आन्दोलन चलाउन सहयोग गर्नुपर्ने होइन अथवा खर्च गर्नुपर्ने के कारण होला र? त्यसमाथि पनि हामीले जुन कार्यक्रमहरू गरिराखेको छौँ त्यो स्वतःस्फूर्त रूपमा कार्यकर्ताको सहयोग र जनताको सहयोगमा गरिराखेका छौँ र यो रुपियाँ पैसाले हुने कार्यक्रम पनि होइन यो, होइन होइन कसरी पैसाले होइन पैसा होइन कसरी चाहिँ हामीले चाहिँ जिल्ला जिल्लामा जिल्ला तहहरूबाट अब सामान्य कार्यक्रमलाई चाहिने खर्चहरूको बन्दोबस्त गरेर सहयोगीहरूको भरमा चाहिँ गरिराखेको छौँ।
तर पैसा बिना कसरी तपाईँहरूको अभियान सफल हुन्छ? कसरी चलाउनुहुन्छ यो अभियान?
र यसमा चाहिँ तपाईँले भने जस्तो कसैको सहयोग लिइराख्नु पर्ने छैन, हामीले सहयोग जनताको लिने हो र अहिले जनसमर्थनको सहयोग।
होइन, तपाईँले राज संस्था ल्याउँछौँ भनेर, पूर्व राजालाई राजा बनाउँछौँ भनेर ग्यारेन्टी दिनुभएको छ नि त, उहाँलाई भेटेर कमल थापाले आधार दिनुभएको छ नि त।
सुन्नुहोस्, यो होइन
त्यसको पछाडि सहयोग र समर्थन त पूर्व राजा ज्ञानेन्द्रको छ तपाईँहरूलाई।
यस्तो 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 गलत सन्देश जाने कुरा गर्नुहुन्न ऋषिजी। सुन्नुहोस्, राजाले मलाई स्थापित गरिदेऊ, मेरो लागि लडिदेऊ भनेर हामीले यो न आन्दोलन सञ्चालन गरेको न त्यो उद्देश्यको लागि यो पार्टी स्थापना गरेको होइन।
तर तपाईँहरूको पार्टीको मूल मर्म र भावना त राज संस्था ल्याउने नै हो।
हामीले सुन्नुहोस् न, हामीले होइन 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 हामीले बाई कन्भिक्सन भन्छ नि, सिद्धान्तबाटै होइन विचारबाटै प्रभावित भएर अथवा कन्भिन्स भएर हामीले नेपालको सन्दर्भमा नेपाल जस्तो मुलुकमा राज संस्थाको आवश्यकता छ भनेर हामीले राज संस्था पुनर्स्थापनाको कुरा गरेर हिँडेको हो कि राजाले नै ल मेरो लागि गरिदिनुपर्छ भनेर गरेको चिज होइन।
आज
यो कुरा
नेपालमा राज संस्था आउन सक्छ राजेन्द्र लिङ्देनजी?
मैले तपाईँलाई पटक पटक भनेको छु, मैले पटक पटकै भनेको छु र आज पनि तपाईँलाई दोहोऱ्याएर भन्छु कि राज संस्था आउन सक्ने सम्भावना नभएको भए न तपाईँले मलाई यसरी बोलाएर राख्नुहुन्थ्यो, न यस्तो प्रश्न गर्न सक्नुहुन्थ्यो।
आज भन्नुहोस् तपाईँ। होइन होइन, राज संस्था आउन सक्दैन भनेर धेरैले भनेका छन्।
अरे अरूले भनेको भरमा लाग्ने भएको भए त हामी पनि गणतन्त्रकै पक्षमा हिँडिसक्थ्यौँ नि, होइन?
एकपटक जनताले फ्याँकिसकेको संस्था फर्काउँदैन भन्ने सबैको भनाइ छ नि। हाम्रो देशमा 7 सालमा परिवर्तन भयो, प्रजातन्त्र आयो, राणा शासन समाप्त भयो, तपाईँलाई थाहा छ।
सुन्नुहोस् सुन्नुहोस्, यस्ता फ्याँकिएका हटाइएका भनिएका कुरा
46 सालमा आन्दोलन सफल भयो, प्रजातन्त्र आयो, पञ्चायती व्यवस्था जनताले फाले, 62-63 सालको जनआन्दोलनले राज संस्था फाल्यो।
हो हो, त्यसरी नै जनता होइन
अनि तपाईँलाई थाहा छ सिस्टम परिवर्तन भइसकेपछि जनताले चाहिँ अर्को सिस्टम ल्याउने सम्भावना छैन अब हाम्रो देशमा।
जनताले होइन जसरी अघि सुन्न, अघिल्लो दिनमा सुन्नु, अब मेरो कुरा सुन्नुहोस् न, जनताले अथवा राजनीतिक दलहरूले जसरी अघिल्लो सिस्टमहरू एकपछि अर्को परिवर्तन गर्दै गए र एकपछि अर्को परिवर्तनहरू हामीले बिहोर्दै गयौँ, त्यसरी नै चाहिँ यो गणतन्त्र धर्मनिरपेक्षता नामको प्रणाली पनि त परिवर्तन गर्न सक्छ नि जनताले।
यो त उत्कृष्ट सिस्टम हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र त।
तपाईँ राज संस्था गएको आउँछ र फ्यालिएको राज संस्था आउँछ र भन्नुहोस्, दुनियाँको उदाहरण छ। म फेरि पनि तपाईँलाई चाहिँ दोहोऱ्याउँदैछु, हो सुन्नुहोस् न, कम्युनिस्ट होइन, कम्युनिस्टहरूले त चाहिँ नि कम्बोडियामा राजालाई फर्काएर ल्याएर स्थापना गरेर देश चलाइराखेको छन् होइन।
तर नेपालमा चाहिँ एउटा सिस्टम गइसकेपछि तपाईँलाई थाहा छ पञ्चायती व्यवस्था गयो, प्रजातन्त्र आयो, प्रजातन्त्र गयो, लोकतन्त्र आयो। तर व्यवस्था परिवर्तन गर्न गाह्रो छ नेपालमा, राज संस्था ल्याउन गाह्रो छ।
व्यवस्था त पटक पटक परिवर्तन भएको छ नेपालमा होइन।
तर अहिलेको कुरा गरेको मैले, वर्तमानको कुरा गरेको।
होइन, तपाईँ हाम्रो जीवनकालमै पटक पटक व्यवस्थामा परिवर्तन भएको छ। तपाईँ हाम्रो जीवनकालमै, उहिलेको कुरा होइन, तपाईँ हाम्रो जीवनकालमै पटक पटक व्यवस्थामा परिवर्तन भएको छ भने यो परिवर्तन हुँदैन भन्ने कुरा के छ? ब्याङ्ककमा चाहिँ थाइल्यान्डमा राज संस्था चाहिँ जनताले फेरि चाहिँ पुनर्स्थापित गरे, बेलायतमा चाहिँ राज संस्थाको पुनर्स्थापना भयो, स्पेनमा राज संस्थाको पुनर्स्थापना भयो, होइन?
तर नेपालमा हुन सक्दैन, किनभने विश्वको उदाहरण तपाईँले दिइरहनु भएको छ, किनभने जनता यहाँ परिवर्तनशील छन्।
नेपालमा किन हुन्छ र? त्यहाँभन्दा पनि चाहिँ सुन्नुहोस्, त्यस कारणले हो, जनता परिवर्तनशील छन् भनेरै त जनताले आफूले हिजो गरेको परिवर्तन होइन ठिक भएन, ठिक लागेन भने फेरि जनताले परिवर्तन गर्न सक्छ।
7-7 देखि अहिलेसम्म 3वटा क्रान्ति भयो र 3वटा व्यवस्था परिवर्तन भइसकेका छ।
हिजो हामीले चाहिँ राजा फ्याँक्यौँ, गणतन्त्र ल्यायौँ, अब त्यस कारणले फेरि चाहिँ राजा ल्याउनु हुँदैन भनेर गणतन्त्रको बोझ, सङ्घीयताको बोझ जनताले बोकिराख्छ भन्ने कुरा छ र यो चाहिँ बेठिक भयो, ठिक लागेन भने जनताले जुनसुकै बेला परिवर्तन गर्न सक्छ।
अहिलेको तपाईँहरूको यो अभियान भनेको पूर्व राजा ज्ञानेन्द्रलाई फेरि राजा बनाउने नै हो त? ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
होइन, अहिले चाहिँ नि हाम्रो यो अभियान भनेको मूलत सनातन हिन्दू राष्ट्रको पुनर्स्थापना, राज संस्थाको पुनर्स्थापना र जनतालाई राष्ट्रियताको बारेमा, राष्ट्रिय स्वाभिमानको बारेमा जागृत गराउने, अहिले भइराखेको भ्रष्टाचार, महिलामाथि भएका सबै प्रकारका हिंसा, जातीय छुवाछुत र भेदभावको अन्त्य जस्ता मुद्दाहरूलाई चाहिँ नि हामीले लिएर हिँड्ने।
त्यसो पार्टी एकता हुँदैन डाक्टर लोहनी र पशुपति शमशेरसँग।
यस्तो छ, पार्टी एकता हुँदैन भनेर त त्यसरी मैले घोषणा गर्ने कुरा छैन, तर के भने अहिले त्यो एकताको सन्दर्भ र कुराहरू चलेको छैन।
ठ्याक्कै भन्नुहोस् है तपाईँ, सिधा प्रश्न सिधा उत्तर दिनु, व्याख्या नगरिकन। एकताको आवश्यकता देखिँदैन अहिले, सान्दर्भिकता छैन, त्यो च्याप्टर बन्द भइसक्यो।
होइन, एकताको आवश्यक होइन, एकताको आवश्यकता त व्यक्तिगत रूपमा तपाईँ र मेरो त छ हुन्छ भने, एकताको आवश्यकता हुन्छ भने पार्टी टु पार्टी जब विचार मिल्छ भने एकता हुन आवश्यक छ र त्यसको आवश्यकता रहिरहेको छ, तर अहिले त्यो सन्दर्भ चलेको छैन।
राजेन्द्रजी, किनभने आज ढिलो भयो, म बुटोल गएको थिएँ, रिपोर्टर्स क्लब नेपालको त्यहाँ कार्यक्रम थियो, आउँदा आउँदै तपाईँ छ नि जसरी आइदिनु भयो, जनता जान्न चाहन्छन् कार्यक्रममा सहभागी भइदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा तपाईँले छ नि जुन अभियान सुरु गर्नुभएको छ, जनताको मन जित्नुहोस् है।
एकदम जनताको मन जित्नलाई नै एकदम
आज जनताले छ नि विकास चाहेका छन्, समृद्धि चाहेका छन्, आर्थिक क्रान्ति भएको हेर्न चाहेका छन् र राष्ट्र संस्था र हिन्दू राष्ट्र नेपाली जनताको आज मुख्य एजेन्डा होइन।
तपाईँ हामीले यही स्वाभिमान यात्राको क्रममा राज संस्था, हिन्दू राष्ट्र जनताको मूल एजेन्डा हो र सँगसँगै राज संस्था र हिन्दू राष्ट्रको कुराको सँगसँगै हामीले मैले अघि भने जस्ता देशमा आर्थिक समृद्धिका कार्यक्रमहरू, राप्रपाको परिकल्पनाको नेपाल, यो विषयमा जनतालाई जागृत गराउने, जनतालाई बुझाउने कामहरू हामीले गर्छौँ।
अब देशमा विकास गरौँ, तपाईँहरूले पनि छ नि व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुहोस्, अब जनतालाई जागृत गराउनुहोस् विकासको लागि, आर्थिक क्रान्तिको लागि, स्वाभिमानको लागि, राष्ट्रियताको लागि।
हो, विकासका आधारहरू हुन्।
राजेन्द्र लिङ्देनजी,
अब ऋषिजी, तपाईँले एउटा कार्यक्रममा ल्याएर म यति लामो यात्रामा हिँडेको र त्यो अभियानमा हिँडेको पार्टीको नेतृत्व तहमा रहेको मान्छेलाई राज संस्थाको मुद्दा बोकेर नहिँड्नुहोस्, हिन्दू राष्ट्रको मुद्दा बोकेर नहिँड्नुहोस् भन्दाखेरि कतिको शोभनीय हुन्छ यस्तो कुरा, होइन?
जनताले विश्वास गर्ने एजेन्डा बोक्नुहोस्। तपाईँ त जनताबाट निर्वाचित भएको नेता हो नि।
होइन, सुन्नुहोस्, जनतालाई मैले दोहोऱ्याएर भन्छु, हामीले बुझाउन नसकेको यो जनताकै मुद्दा बोकिराखेको छौँ, बहुसंख्यक जनताको मुद्दा हामीले बोकेको छौँ, जनतालाई बुझाउने अभियानमा छौँ, जनतालाई बुझाएर तपाईँ हाम्रै जीवनकालमा हाम्रो मान्यता स्थापित गराउँछौँ।
कति वर्षभित्रमा?
वर्षको म्याद किन लिनुहुन्छ, त्यो कुनै पनि बेला हुनसक्छ, जनताले चाहेको दिन, जनताले बुझेको दिन होइन, यो चाहिँ हाम्रै जीवनकालमा गर्नुपर्छ।
10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष। Thank you so much Rajendra, thank you so much.
हस्,
समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. हस्, नमस्कार।
नमस्ते।